ए दुर्गाजी भन्छु के, भाइ पनि भन्यो नि तँलाई, म त मरे पनि मतलब छैन, म मरे पनि मतलब छैन, तिमीले पनि 8-10 जना लिएर आउनु, लास उठाउनुपर्छ, मैले पनि 8-10 जना लिएर आउँछु।
अहँ, अहँ,
एकपल्ट दुर्गा प्रसाई र मेरो चाहिँ खुला मञ्चमा च्यालेन्ज काज गर्छु, म मरे पनि मतलब छैन, दुर्गा प्रसाईले पनि म मरे पनि मतलब छैन भनेर दुईजनाको यो कि म त दसैँ एक एकछिन होइन, म दसैँ औँला हानेर एकपल्ट भिडौँ, तर म यहाँ दुईवटा लडाइँ हुन्छ, यहाँ एउटा क्रान्ति गर्ने मान्छे, एउटा शान्तिलाई राजा ल्याउने र देशलाई चाहिँ राम्रो गर्ने भन्ने, तेरो भिजन पनि राम्रो छ, मेरो भिजन पनि राम्रो छ, हामी दुईजना एकजना मऱ्यो भने त सफल हुन्छ।
उहुँ। होइन होइन, त्यो त कुरा भएन नि। होइन, दुर्गा प्रसाई त खेलाडी होइन नि, तपाईँ पो खेलाडी हो त।
भेटौँ न यार खेलाडी भनेर मुखले मुख मात्रै ठुलो गरेर भएन कि, मान्छे मात्रै दिमाग छैन भयो।
दिमागले लड्ने हो नि त आजकल, बलको कुरा हुँदैन नि।
ए अस्ति दिमागलाई लडेको म दुर्गा प्रसाईलाई मैले ठाडो च्यालेन्ज हो चाहिँ मेरो च्यालेन्ज। हेर दुर्गा, तिमी कसरी बन्यो मलाई थाहा छैन, तिमी आजभन्दा 10 वर्ष अगाडि को, 10 वर्ष पनि नभए 5, 7, 8 वर्ष अगाडि को को चिन्दैन, रायना खड्की 42 वर्ष तैँले मेरो फिल्म हेरेर आएको भाइ।
तपाईँ जहिले पनि क्यारेक्टरमै बस्नुहुन्छ अरे क्या, तपाईँको फिल्ममा क्यारेक्टर भनेको यस्तै भिलेन गुन्डागर्दी खालको क्यारेक्टर तपाईँको।
म हेटौँडादेखि यस्तै हो,
तपाईँ रियल लाइफमा पनि त्यही क्यारेक्टरमा बस्नुहुन्छ अरे, रियल लाइफ र फिल्म।
रियल लाइफमा म यस्तै हो। म हेटौँडादेखि नै म जन्मेँ, हेर यो होइन, सो मान्छेहरू परे आएपछि सबै असल हुन्छन्, परे आएपछि खराब हुने हो भाइ।
तर रियल लाइफ र फिल्मको क्यारेक्टर फरक हुन्छ नि।
सुन, तिमी पनि अहिले मान्छेलाई सोद्धा कतिले खराब भन्ला के होला, तर हाम्रो मिसन भनेको एउटा यो देशमा 3 करोडले चाहिँ शान्तिसँग होस्, सबै खुसी होस् भन्ने हामी हेर्ने पोइन्ट हो।
हो हो। हो।
मलाई पनि कसैले किनेको सक्दा पनि सक्दैन, किन्न पनि परेन, तिमीलाई पनि परेन भाइ, हो।
हो।
अब हिजो दुर्गा प्रसाईले के हो, तिमीले मलाई फात्त भन्यो, हिजै त्यही बेला भने म भन्थ्यो, न चिनेछ न के छ, यो कसो छ अरे हो।
होइन, तपाईँले चिन्नु भएको छैन, दुर्गा प्रसाईसँग भेट्नु भएको छ र तपाईँले?
या उसले छैन छैन छैन, यहाँ सुन्नु म भने उसले गोल्यानहरूको चाहिँ अनि त्यस पछाडि व्यापारीहरूको एक एक नसाहरू कहाँबाट ल्यायो, यो सामाजिक सञ्जाल युग हो।
छैन। अनि तपाईँले दुर्गा प्रसाईलाई कसरी चिन्नु भएको छ र तपाईँ अनेक भन्नुहुन्छ?
तिम्रो विगत के छ त्यो थाहा हुन्छ। मलाई के थाहा पाएको छ भने तिमीले नै भने है दुर्गाजी भन्छु म, राम्रो बोल्न आउँछ है दुर्गाजी भने मैले के भनेको थियो, 3 लाख कि 5 लाखमा चाहिँ बिगा आउने ठाउँ छ, त्यहाँ 50 लाख बनाएर गोल्यानले गयो भने उसले नै बोलेछ है, हो तिमीले पनि सुनेछ।
हो हो।
अब चोरको सङ्गतमा बसेको मान्छे चोर हुन्छ कि सज्जन हुन्छ? आज दुर्गा प्रसाईको यत्रो अठा पैसा कहाँबाट आयो त? हो, कस्तो व्यापार, कहाँ कुन चाहिँ व्यापार देखाउँछ उसको व्यापार?
व्यापार व्यापार
उसले यार्सा गुम्बा बेचे हो, सबभन्दा महँगो हिरा बेचेको हो, सुन बेचे हो, के बेचेर व्यापार गरेर त्यसले?
छैन।
मैले भने जुन एउटा चाहिँ खोलेको व्यापारै गर्न नपाइकन ध्वस्त भयो।
भएको छैन, अहिले चलिरहेको छैन।
सुन न, चले त्यो छोड्यो न, त्यो मान्छेलाई अफोर्ड गर्न सक्नु पऱ्यो नि, नेपालीको सामर्थ्य हुनु पऱ्यो नि, त्यो लाखौँ लाख 15 लाख खर्च गर्ने सामर्थ्य हुनु पऱ्यो नि। अहिले नर्विङमा किन जाँदैन? एक दिनको 70,000 75,000 छ भाइ।
हो।
त्यो मैले 2 दिन लाग्छ, मैले 75,000 तिरेको छु डिस्काउन्ट गरेर के, मेरो गाडीबाट एक्सिडेन्ट हुँदा एउटा बच्चालाई। सुन, उसको र मेरो सिद्धान्त राम्रो छ है, राजा फर्काउनुपर्छ। ल मानिलिउँ, ल ल मेरो सिद्धान्त छ, उसकै सिद्धान्तबाट राजा फर्केरे, राजाले गर्छ के?
हो हो। राजा अभिभावकको भूमिकामा बस्नुहुन्छ।
अभिभावक बस्छ, अनि 78,000 ऋण कसले तिर्छ?
त्यो त देश बनाउने मान्छे प्रधानमन्त्रीले गर्ने हो नि त्यो त।
कुन चाहिँ यस्तै चोर चोर हुन्छ, यो पनि चोरै हो नि त।
दुर्गा प्रसाई जस्तो प्रधानमन्त्री बन्यो भने
कहाँबाट यो हुन्छ यार? यो आफै मै भौतारेर आएको मान्छे प्रधानमन्त्री हुन्छ, मरिचमान दाई जस्तो हुनु पऱ्यो, मनमोहन दाई जस्तो हुनु पऱ्यो, यो हुन्छ?
होइन, आन्दोलन गरेर आन्दोलनले क्रान्तिले नयाँ सरकार ल्यायो भने त दुर्गा प्रसाई त नि प्रधानमन्त्री।
दुईजना चाहिँ मारिसक्यो, अबको आन्दोलनमा कतिजना मर्छ ठेगान छैन। म र उसको सिद्धान्त एउटा फरक छ। म पनि राजाले सामाजिक सञ्जाल आऊ भनिरहेको छु, उसले क्रान्तिबाट ल्याउनु खोजेको छ, म शान्तिबाट ल्याउनु खोजेको छु।
हो।
जबकि त्यो शान्ति मान्छे हो, म क्रान्ति मान्छे हो। फेरि मेरो जन्मजाति हेर, म जन्मेदेखि अहिलेसम्म फिल्म लाइनमा म क्रान्ति नै गरेर हिँडेको हो, बम बारुद सबै पड्काएर हिँडेको हो, फाइटिङ गरेर हिँड्ने मान्छे। म रियलमा फाइटर पनि हो। भक्कु गएछु मैले, या कतिजना गएछ गएछ, म समय परिस्थिति खराब छ कि त्यो बेला मैले र नानको नाम नलिउँ है, मैले 1.5 वर्ष हानेछु मान्छेलाई, एक सर्टको 1000 सुताइदिइहाल्ने, 1000 लिन्थ्यो, पुरै खत्तम।
कसलाई?
भाइ म त लडेर अहिले पनि लडाएको है, अहिले पनि हेर 65 वर्ष भएछ, 7 वर्ष भयो एक्सर्साइज नगरेको। यो हात हेर फेरिमा, यो हात हेर के मैले भन्छु, मैले के भन्छु भने ध्रुव प्रसाईलाई मैले के भनेको छु भने शान्तिसँग गरौँ, पहिला सामाजिक सञ्जालबाट गरौँ, त्यसबाट भएन अनि क्रान्ति गरौँ, जस्तो अस्ति भयो नि हो।
हो। होइन, तपाईँको जोसलाई त सबैले सम्मान नै गर्छ नि। हो। सामाजिक सञ्जालमा त 2-3 वर्ष अगाडिदेखि गर्दै आयो नि दुर्गा प्रसाईले।
अब गरे के नि, उसले त राजा पनि लग्यो। अब पहिला उसको सपना ठुल्ठुलो मान्छेले फलो गर्दाखेरि विचार गर्छ के भाइ, पहिला एमालेसँग मिल्यो हो, त्यसको पुरा दिइरहेको थियो त्यो नाङघाटको कार्यक्रममा एमालेको बृहत माछा अलि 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 पनि भन्छ महेश बस्नेतले हाम्रो लार्ज पार्टी बाघ हो भन्छ होइन, त्यो उसको कुरा नगरौँ।
हो। हो।
अब आज म दुर्गाकै फोर्समा जान्छु कि सिद्धान्त एउटै हो, विचार अलग छ भन्नु खोजेँ क्या।
हो, उद्देश्य एउटै।
अब त्यहाँ उद्देश्य अलग छ। अब उसले त्यहाँ के त्यहाँ खर्च गर्यो कति 5-6 करोड 7 करोड खर्च गर्छ भने पनि भन्यो, उसले नै भनेको छ है यो।
हो।
हामीले सुन्छौँ नि सामाजिक सञ्जालबाट, तिमीले बोल्नु पर्यो, कसैलाई चिन्नु जरुरी छैन क्या आजकल। रायन खैले करोडले चिन्छ, तिमीलाई पनि करोडले चिन्छ होला, तिमीलाई त्यो भेट्नु पर्ने पनि जरुरी छैन क्या अहिले।
हो।
मेरो विगत हेर्छ यहीँ छ यी, अहिले म देखाउनु बाँकी छ है, म किन बोलिरहेको छु यो देशको लागि।
हो।
जो भाइले चाहिँ फिल्म नै बस्नुपर्छ भने भाइहरूलाई पनि भन्छु म, हो। त्यसपछि एमालेबाट तेरप्रसाद नाप चाहिँ यसले मिलाएर चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो दाई प्रचण्ड दाईलाई हातमा लियो।
प्रचण्ड प्रचण्ड।
पहिला माओवादी भन्थ्यो हो, माओवादी छोडेर चाहिँ खाओवादीमा आएको एमालेमा।
हो, मिलायो मार्सी जाउँ।
फेरि दुईजनाले मिलाएर उसले मार्छ भात खुवा, ए दुर्गाजी भन्छौ के, भाइ पनि भन्नु नि तँलाई म, तिमीले त भात खुवाएको, म त निस्वार्थ भोट मागिदिएको प्रचण्ड दाई र केपी ओली दाईले। प्रचण्ड दाईले मलाई रायन बाबु भनेको जमात हो भनेको के, तँसँग पैसामा बिकाउने मान्छे चाहिँ होइन म, याद गर एउटा यो कुरा। त्यहाँ पनि सकेन, देखादेख तिम्रो प्रुफ छ के, देखादेख राजा लग्यो तिमीले त्यहाँ सिंहासनमा राख्ने भन्यो के।
हो।
तैँले मैले भनेर हुन्छ त दुर्गे, मैले भने के राजा स्वयंले बोल्नु पऱ्यो, मैले यही भनेको छु कि राजा स्वयंले बोल्नु पऱ्यो मिडियामा आएर के, आउनु परेन मिडिया बोला पनि सबै जान्छन्, सबै प्रजा, उसले प्रजा ठान्यो भने बोलाउनु पऱ्यो, सबैको पीडा हो यो।
हो। हो हो हो।
अहिले 3 करोडमा 75%ले एक साथ खान्छ बाबु, मैले देखाएको छु, दुर्गाले देखाएको छैन त्यो कुरा।
हो।
म त कन्दरा कन्दरामा सुटिङ गर्ने जाने मान्छे हो नि त। 500वटा चलचित्र गरिसकेँ दुर्गा, 42 वर्षमा रनिङ छ, अहिले पनि गरिरहेको छु, भोलि कि पर्सि जानेछु फेरि हामी बुटोल गर्मी खान। सुन, तैँले खाएको तँ एसीमा बस्यो, पहिला त के एसीमा पङ्खा तिमी पनि हम्क्या हो, मैले पनि हम्क्या, अहिले मलाई बोल्ने बाबु।
होइन, दुर्गा दुर्गा
अब उसले मैले एउटा भनेको छ, उसको विगत राजा ल्याएर सकेन, अस्ति गऱ्यो दुईजना मान्छे मऱ्यो हो, अब उसको इन्टेन्सन मार्ने होइन, मऱ्यो नि त।
हो, आन्दोलनमा मऱ्यो।
अहिले आन्दोलनमा अहिले त नेपालको को छ भने कोसँग आन्दोलन गर्ने भने कि एक म भन्छु कोसँग आन्दोलन गर्ने, लार्जेस्ट पार्टी तिनवटा चट, महेश फोरम गायब भइहाल्यो, राप्रपा पहिला दुलोमा गइहाल्यो, कोसँग लड्ने भने कि दुर्गा कोसँग लड्ने, को बालेन, यो बालेन आफै ब्याक भइसक्यो, याद छ कि छैन उसले गाली दिइरहेको होइन?
हो, दुलोमा। यो बालेनसँग, सुशीला कार्कीसँग। यो सरकार त बालेनको सरकार त हो नि,
होइन, यहाँ सुन्न, जे भए पनि मलाई थाहा छ, त्यहाँ उसको होइन, बारबारा फाउन्डेसन र समता फाउन्डेसन चलाएको सरकार हो, उसको होइन।
कसको हो?
यहाँ सुन, मलाई थाहा छ कि यो कुरा धेरै नेपालीहरूलाई थाहा छ, यो करोडौँ नेपालीलाई थाहा छ कि।
हो।
मैले के भने यो एउटा हब बनाउनु खोज्यो बारबारा फाउन्डेसन र समता फाउन्डेसनले फ्री टिबेट गर्नलाई, यहीँ हो भाइ। बालेनमा चाहिँ अलिकति देशको माया छ, ज्यानको पनि माया छ त्यसलाई, त्यो भएर ऊ ब्याक भयो। त्यस कारण त्यसले चाहिँ जसको बारबारा फाउन्डेसनको अमेरिकाको हो, समता फाउन्डेसन कसको
हो, यो त नेपालतिरै कसको हो?
कहाँ हुने, यो पनि इन्डिया र चाहिँ अमेरिकाबाट परिचालन भएको हो। यो दुईवटालाई फक्यो फक्यो भन्ने हो, चाइनाले गर्छ गरेको थाहा छैन, चाइनाले पनि फक्यो भन्ने अरे हो किन, मलाई त थाहा छैन त्यो चाइना, मलाई त सबै बराबर छ है, सबै देश बराबर हो है, नेसन भनेको नेसनै हो।
हो। हो।
सेल्युट अमेरिकालाई पनि सेल्युट, चाइनालाई पनि सेल्युट र इन्डियालाई पनि सेल्युट हो।
हो।
हाम्रो नेपाललाई त पुरा हामी नेपाली नै भइहाल्यो, कुरै खतम, नेपाली हामी। त्यसले पनि सकेन, त्यसले अब फेरि गर्ने अनि के दियो भने उसको र मेरो सिद्धान्त यहाँ आएर टुट्यो के, मिसन एउटै हो। उसले के भन्यो भने 1 करोड उसको सरकार आयो भने त्यसै बोलेछ है त्यसले, 1 करोड चाहिँ शहीदलाई दिने, अर्काको बच्चा मारेर 1 करोड दिएर जान्छ, ल मलाई 1 करोड म दिन्छु त्यसलाई, यसलाई मार्छ पहिला, हो किन भन्दा 1 करोडले ज्यान आउँछ?
हो।
हाँ, यो राँगा हो, म त खैससी भनेर राँगा काट्ने मान्छे हो, राँगा हो साला, राँगाको 1 लाख पर्छ अहिले एउटा राँगाको, 250मा किनेर राँगा किनेर मारेर आयो मान्छे म, अहिले 1 लाख भन्छ एउटा लाउरे भैँसीको, लाउरे राँगोको भनौँ, भैँसी नभनौँ, भैँसी त दुध दुन्छ, हामीले पनि लैनो भैँसी हामीले पनि राखेको छ।
हो। हो। हो हो।
त्यस कारण मैले के भने मान्छेको जीवन सस्तो छैन पहिलासम्म हेर, एक त्यही बाजेको एक।
होइन, आउन म।
अनि अर्को उसले अस्ति के गर्यो, उर्दी जारी गर्यो, उर्दी 15 दिनलाई नुन तेल यो सब ठप्प गर्छ अरे, तिमीले देख्यौ होइन, 1 मिनटमा त रोक्न पसलवाला भने होइन, त्यहाँ कति ठाउँ भने होइन, मैले पनि भनेको छु यो यस्तो मान्छेलाई उग्र बनाउने काम नगर, किनभने आज कमाएर आज खानुपर्ने केही नभए भने 50% मान्छे छ, पसलवाले जम्मै छ हो, सक्दैन कि नसक्ने काम नाट भनेको मैले के।
हो हो हो। छन् छन् हो।
मैले राजालाई अहिले पनि पोस्ट गरिरहेको छु कि कम ब्याक राजा।
तपाईँको राजासँग संवाद हुन्छ हुँदैन दाइ?
भएको छैन संवाद कहाँबाट हुन्छ? म त यो सबभन्दा ठुलो भनेको अहिलेको राजाभन्दा महाराजा भनेको चाहिँ सामाजिक सञ्जाल हो क्या भाइ, हो यहीँबाट पुर्याउने हो हामीले।
हो हो। त्यो एमालेको नेता सूर्य थापाले अस्ति के भन्दै थिए भने बालेन शाहले आत्महत्या गर्ला कि भन्ने डर लागिरहेछ भन्दै थिए।
बाबु नगर नगर भन्छु म, किन भन न, मैले त उसलाई पोजिटिभै सोचिसकेँ। किन भन्दाखेरि ऊ रङ वेमा गएछ है, रङ त रङै हो।
हो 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 हो।
म पनि रङमा गएको थिएँ, मैले 1.5 वर्ष भक्कु जोरपाटीदेखि भैँसीपाटीसम्म मान्छे कुटेको छु। मैले माफी मागेँ, माफी माग, नेपालीहरूको मन कमलो छ, मैले बिराएँ भने माफी माग। म त यो सन्दुक रोही दाईलाई पनि भन्छु कि माफी माग भनेर, हरिवंश मदन दाईले पनि भन्छु, राई समाल र विजय लामा मेरो स्पेसली के, अरू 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 त आसेपासे त्यो कलाकारहरू त म गन्दै गन्दैन नि, जो मसँग पिकमा भएको मान्छेलाई गन्छु नि त।
हो हो, तपाईँको साथी। अस्ति विजय लामाले नि तपाईँलाई त अलिकति के भन्दै थियो जस्तो लागिरहेको थियो, अलि बढी बोल्छ, जो पायोलाई गाली गर्छ, यो यो उमेरमा त्यो गर्ने बेला होइन साथी भन्दै थियो त अस्ति नै।
के भन्यो त्यसले? त्यसले पहिलाको होला त्यो, त्यो के को साथी भिड्ने हो आइज नि त यार, मान्छे तँ सिटोरियो मान्छे म के खेल्नु, मान्छेलाई म नाङ्मा हान्ने त मैले बचेर पाक्क हान्ने ओको खेल्ने मैले भेट्ने त्यसले मान्छे दुई सर्टमा हान्छु तँलाई म विजय, मसँग जिउ नखोज, म तँ मलाई हिरो, म फाइट आएर तँलाई कहाँ कहाँ हानेर छुटाउँछु म भन्छु।
ऊ पनि खेलाडी नै रहेछ त नि, भिडाइदियो भने म जित्छु भन्दै थियो त। हो
तेरो कतिको पावर त मलाई थाहा छ, तँलाई त म यहाँ 20 हान्न दिन्छु, 20 गर्न बाँकी छ होइन।
हो
यस बेला चाहिँ विजय लामा कहाँको, इन्डियाको भने कि चाइनाको भनेपछि अहिलेसम्म त नेपालको पाइलट भनेको छ नि, इन्डियामा गाभ्ने बित्तिकै त त्योभन्दा हजारौँ गुणा माथिको पाइलटहरूको उसको नाम कहाँ जान्छ?
हो।
राई समालका अमिताभ बच्चनको छेउमा आउँछ त्यो
राजेश हमाल पनि माओवादी नै रहेछ नि त।
है? अब हो खै होइन, मलाई त्यो मान्छे ठेगान छैन, त्यो त मलाई म कहिले आएको छैन त्यो।
तपाईँलाई थाहा छैन? प्रचण्ड दाईसँग नजिक भएको मान्छे।
नजिक भएर के मतलब हो? नजिक त राजासँग नजिक, राजावादी भन्ने त तिमी मसँग नजिक छ, रायन दाईको भन्ने हो त, तँसँग त कुरा मिल्छ मिल्छ म बोलाउँछु।
हो हो।
एनिवे मैले जे बोलेछु नि, हिंसा नगरौँ है हामी प्लिज। पहिलो सुरुमा साइबरबाट शान्तिबाट गर्ने हो, शान्तिमा दमन गऱ्यो भने अनि एकैचोटि उग्र। फेरि हामी यो तिमीले ल्याएको 50,000 मैले भनेर 50,000 आला रे, पहिला उनीहरूको घरसम्म बनाऊ।
हो। तपाईँलाई आजकल पछिल्लो समयमा बालेन शाहको सिद्धान्त ठिक लागेर अलि बालेन शाहप्रति नम्र हुनुभएको कि बालेन शाहदेखि डर लागेर?
होइन होइन होइन, बालेनसँग किन डराउनु भने मान्छे घोचेर मार्छ त भनिरहेको छु। सुन यहाँ सुन्न, मसँग फाइटको कुरै नगर के, म अलि लास्टमा भन्छु त्यो चाहिँ। मैले के भनेको भने
तपाईँभन्दा बलियो कोही छैन र?
सबै बलियो छ भाइ, तिमी पनि बलियो छौ, म पनि बलियो छु। अनि निर्बल कति थाहा छ, एउटा धुलो आयो कि भाइ फुक्दै त भन्नुपर्छ हो कि अनि त्यहाँ बलको घमण्ड नगर, दिमागको घमण्ड पनि नगर।
हो हो हो।
दिमाग धेरै चर्काउनलाई यो पुङ्गो भनेपछि चाहिँ नि, पुङ्गो भनेर एउटा तामाङहरूले बोल्ने पनि सिद्धियो, पुङ्गो भने पुग्यो, जुगी भनेपछि सक्यो है, हाम्रो जुगी भन्ने बित्तिकै सिद्धियो हो।
अनि त्यो तपाईँले जसलाई पनि हान्छु।
धेरै बल नचला, दिमाग नचला। मैले के भने मान्छे नमार भन्नु खोजेको मैले सेप यति मात्र हो।
हो हो हो।
उसलाई पनि मैले त राजालाई स्ट्याटस हालिरहेको छु अहिले हो। अब यो राजाले गर्छ के, पहिला मैले भने क्या ल राजा हुने, म जबसम्म मैले राजालाई कहाँ फुल सपोर्ट गर्छु, अहिले गरिरहेको छु आधा। मेरो बुढीले पनि एउटा मुली चाहिन्छ भन्छ, मेरो दिदीले चाहिन्छ, तिमी देखिसक्यो।
हो हो।
प्रायः मान्छेले चाहिँ मुली चाहिन्छ है यो देशमा चाहिँ स्थिर भएन।
राजा चाहिन्छ भन्नु।
अब पहिलाको मुली मुली भनेको तिनजना दाइ बेपत्ता छ, कहाँ चाहिँ ठेगान छैन, एउटा भागिसक्यो हो, अर्को भाग्ने तर्खरमा छ।
हो।
त्यो हाम्रो के महेश भाइले कतिको प्रोटेक्सन गर्छ मलाई थाहा छैन, उसले त गर्नै पर्छ नि भाइ।
उसले त फुल प्रोटेक्सन गर्छ नि।
गोपाल भुटानलाई मैले गरेको छु, उसले गर्नु परेन। महेश आफ्नो ठाउँमा राइट छ के, डुवाइन दाइमा छ त्यो पनि हो कि? त्यहाँ कोही आएर इन्टेलिजेन्स आएर उडाइदियो भने तुरुन्तै उडाइदिन्छ हो कि भन्नु त।
हो
कसैको नेपालमा कसैको सेक्युरिटी छैन अहिलेको लागि। आर्मीको चिफको पनि सेक्युरिटी छैन, पुलिस चिफको पनि छैन, वरिष्ठ वकिलहरूको पनि छैन, हाम्रो कसैको यहाँ सेक्युरिटी छैन।
हो
यो राजालाई मैले किन यो त्यो भनेको भन्दाखेरि बहुत पीडित राजा हो। आज दुर्गाको एउटा चाहिँ के हस्पिटल बन्द हुँदाखेरि भौतारेर उसलाई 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 समात्दा समात्दा राजा पनि समातिसक्यो, आन्दोलन पनि कति गरेर करोड करोड सकाइसक्यो हो कि?
हो
पैसा त उसले पनि दुःख गरेर कमाएकै होला, या सही बाटो या गलत बाटो, या चाणक्य नीतिबाट कमायो होला, चाणक्य नीतिबाट कमायो होला, त्यसमा म जान्न हो।
हो। दिमागले कमाउने त हो नि।
त्यसले त्यो अझै थुनिसक्यो फेरि होइन। अहिलेको सरकार नेपालको सरकार होइन, अहिले बार्बर फाउन्डेसन समताको भन्ने बित्तिकै कुरा बुझ, उसले आन्दोलन गर्ने बित्तिकै झ्यापचुप गरिहाल्छ। हेर सिधै छ नि, यहाँ सुन्नु म भन्छ, मैले गरे पनि समात्छ, तिमीले गरे पनि समात्छ।
समात्छ।
अहिलेको टाइम किन यो देश चाहिँ हाम्रो नेपालको हातमा छैन कि बाबु अहिले? सिधा कुरा यो कुरा दुर्गाले पनि राम्रो बुझेछ कि छैन त अहिले।
देश हाम्रो हातमा छैन?
कहाँ छ त, कहाँ छ, कहाँ छ नेपाल देशमा?
नेपाल सरकार कि केपी ओलीको हातमा भइदिएको भए चाहिँ देश हाम्रो हातमा हुन्थ्यो, सुशीला कार्कीको हातमा गएर देश हाम्रो हातमा नभएको?
अब अमेरिकामा चाहिँ अमेरिकन एम्बेसीमा गएर यतिजनालाई दिन्छु भनेर प्रधानमन्त्री बन्ने मान्छे भए तिमी सोचै भन न, तिमी आफ्नो हृदयबाट भन कि।
त्यो त आरोप हो नि दाइ, पुष्टि भएको छैन।
सो अब भुटानीहरूले लिएपछि पुष्टि भइहाल्छ नि। पहिला गिरिजाबाले पनि दिँदाखेरि पुष्टि थिएन त, लियो त सबैले 60 लाखले लिइहाल्यो नि त। यहाँ त 70-80 लाख त इन्डियनहरू छ, नेपाली सिटिजन लिएको।
छन् छन् छन्। हो।
नेपाल होइन, उनीहरू भारतको पनि सिटिजन छ, भारतको आधार कार्ड भन्छ, यहाँको सिटिजन छ। हेर भाइ, यो मारवाडी समुदायमा रेयरै 5% त होला है। गोल्छा मलाई थाहा छ कि मेरो एकदम अभिन्न मित्र हो गोल्छा, डुगट है, गोल्यान भन्ने त पछि आएको अहिलेको होइन है। अनि यो चौधरी बसन्त दाईको बुवाहरू पनि जे भए पनि 4-5 पुस्ता बसेपछि नेपाल हो कि।
हो।
मैले भन्छु सबै संसारै हाम्रो हो कि, यही धरतीबाट हामी अर्को धरतीमा जाने होइन।
अनि यो देशको चिन्ता तपाईँलाई मात्रै छ र भने तपाईँ मात्रै किन कराउनु पर्ने, अरू किन बोल्दैनन्?
म त्यो त मलाई पनि थाहा छ मैले किन गरिरहेको छु। म हेर, म एक्लैले सलाइको झिल्का एउटै हुन्छ हो, ठक्क हानेपछि।
देश तपाईँको मात्रै होइन।
अस्ति मैले के यो दुर्गाले राम्रो गर्दाखेरि मैले 5 महिना अगाडि दुर्गाले चाहिँ सलाइको झिल्को बालिसक्यो है दाइ, जति खाएको खायो तपाईँहरूले, काङ्ग्रेस एमाले माओवादी मसे फोरम राजा मिलेर गर्नु है भनेको थिएँ नि त मैले।
हो हो। हो हो।
राजा ल्याउनु न त भाग्नु भनेको भाग्यो पनि हो। त्यो काकताली के काकताली मिल्यो भन्ने कि के भने मेरो मैले अहिले कुनै प्लान गरेर बोल्दैन, मैले चाहिँ के देखेको मैले भोगेको कुरा गरिरहेको छु है।
हो। हो।
अनि मैले चाहिँ के भने दुर्गाले मलाई चाहिँ के 10,000 20,000 दिन्छु भनेर होइन, अनि उसका बडीगार्ड बस्छ अरे होइन हाम्रो नेपाली भाइहरू।
हो। तपाईँ जतिको स्तर भयो भने चाहिँ त बढी गादै बस्छ उसकोमा।
मेरो स्तरमा त्यसको बाउ आउनु पऱ्यो नि त मासाला। यहाँ सुन, मैले भन्छु यो ब्राह्मण तेरो जातको मेरो चाहिँ हाम्रो राङकाण्ठामा आन्दाज हुन्छ, भुँडी केलाउँछ भाइ, नभए हेराउन गएर फेरि तिमीले कसलाई तिमी त या एकछिन यहाँ होइन जातको कुरा नि, मलाई व्यक्त हानेपछि हान्नु परेन, जातको बोल्ने नि दुर्गा प्रसाईलाई भने मैले चाहिँ यो है, अरूलाई होइन।
होइन, यो जातको कुरा नगरौँ दाइ, जातको कुरा।
आन्दाभरिको त्यहाँ मेरो टोलमा गएर सोध्नु, त्यहाँ नारायण राई भन्ने त्यहीँ बित्यो मेरो त्यो झाँक्री पनि मेरो दाइ हो, सँगै भात खाने। ए दुर्गा त बस्दैन होला, मलाई कुष्ठ रोग लगाएर डुङडुङ गराउने मान्छेसँग यसरी भात खान्थेँ म, नाक ठुनेर।
हो।
मलाई थाहा छ कि यो डेन्जर छ भनेर डुङ डुङ गनाउँथ्यो त्यो, औँला औँला गयो, यो गयो, मेरो घरमा 20 वर्ष बस्यो, मऱ्यो बिचरा दाइ, मेरो झाँक्री दाइ हो।
हो।
म त्यसरी बस्ने त्यसरी खाने मान्छे हो, ओदारोमा बसेर खाने मान्छे हो। त कहाँ बसेर खान्छ मलाई मतलब, म कामी दमाई कहाँ बसेर खाने हो।
हो।
अहिले पनि मेरो घरमा चाहिँ दुला लामाले यहाँ भात खाना आउँछ, भात पकाउँछ, यहीँ आज त गइसक्यो। मलाई जातपातसँग मतलब छैन, मलाई जापानले मैले सिकाएको छ कि नेपालबाट जो गए पनि नेपाल भन्छ कि, हामी नेपाली हो पहिला, नेपाली हामी है।
हो।
त्यहाँ मैले खालि एउटै भन्छु कि हिंसा हुने काम नगरौँ, यो 1 करोडको लोपन नदिउँ। अनि पुलिसलाई 1 लाख, पुलिस मरे पनि नेपाली, क्रान्तिकारी पनि नेपाली मान्छ, नेपाली आमाको गर्व तु होइन, नेपाली बाउको सपना गएन।
हो।
मैले मेरो छोराहरूलाई कत्रो सपना साकारेको छ, मेरो नगरे पनि मेरो बुढीको गर है तिमीहरूले चाहिँ भनिरहेको छु मैले।
हो।
म त अहिले पनि दुःख गरिरहेको छु नि, म त अब पर्सि त तँलाई पनि लान्छु भनेर जान्छु भनेर म सुटिङ गर्न जाँदैछु।
हो।
हेर मैले के भन्छु भने तँ अर्काको भरमा होला नहोला भने नहोस्, तर आज एउटा म 47 सालको दोहोऱ्याउँछु कि भाइ, होइन 38 सालको के।
हजुर। हजुर।
त्यो बेलामा के थियो भने म राँगा ढाल्ने ज्यान बुस्लेसे बनाएर आएको, यता शिव ड्राइभर भन्ने थियो कि टायरै उचाल्ने है, 40 पाउन्ड हालेर उचाल्ने, बलियो मान्छे हो त्यो पनि।
हजुर।
अनि हाम्रो यस्तै यस्तै यो भड्काउनेहरूले गर्दा गर्दा फाइटको कुरा चल्यो कि।
हो हो।
अनि मैले के भनेँ भने उसलाई चिठी लेखेँ के, चिठीमा के लेखेँ भने त मरे पनि मतलब छैन, म मरे पनि मतलब छैन, तिमीले पनि 8-10 जना लिएर आउनु, लास उठाउनुपर्छ, मैले पनि 8-10 जना लिएर आउँछु है।
ए।
अनि आधा बारको जङ्गल, आधा बार भनेको 4 कोसी झारीभित्र जङ्गलमा कसले ठान्नु हुने, किन कानुन त छ नि हो।
लडाइँ गर्नलाई?
म दुवान दाई मैले चिठी लिएर पठाएपछि 1 महिनापछि लड्ने भन्यो, 1 महिना म पनि प्र्याक्टिस गरेँ, पछि युद्ध हुन पाएन, सायद त्यो म ठिक म थिएँ त्यो बेला थाहा हुन्थ्यो।
ए।
त्यो पनि शिव ड्राइभर त्यो पनि फेमस भयो, म पनि फेमस भएको कि।
कोसँग दाइ? ए फाइटरमा फेमस।
अब उसले पनि टायर उचाल्ने होइन, म राँगा ढाल्ने, म 1 नम्बरको इँटा हान्ने, डढेको इँटा हान्ने, म यहाँ 15-16 जनालाई कुटाउने, म फाँसी लाएर झुन्डिने बाबु, घाँटीमा हिर्काउने, यहाँ मान्छेलाई गोद्न लगाउने 9-9 जनाले, अनि 50 किलोको ढुङ्गा, खोलाको ढुङ्गा है फेरि यो नक्कली ढुङ्गा होइन, 14 पाउन्ड हमरले फुटाउन लगाउने हो।
ए। उम्, अँ, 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 अँ,
त्यही बेला तावामा तताएर तेल हालेर झ्वाइँ गरेर मासु हालेर झ्वाइँ हुँदाखेरि त्यो माथि बस्ने।
अँ,
मलाई पनि हेरेर म त्यसै फेमस भएको होइन कि 9-10 जनाले मलाई 3-4 मिनट हान्दा पनि केही नभएपछि मान्छे तर्सिनु तर्सिँदैन हो।
अँ, उम्, उम्,
अब त्यो पोइन्ट लुज पोइन्टहरू मैले हान्न हान भन्ने कि, बल नहान भन्ने, फेसमा नहान जहाँ हान भन्ने कि।
उम्, ए,
मैले के भने नि यस्तै म अब शिरो साहबसँग एकपल्ट म त अस्ति गएर भेटेँ, शिरो साहब होइसेन, त्यो बन्चरो डाँडामा गएको रहेछ।
उम्,
म कानुनलाई कानुन चाहिँ कानुनको मातहतमा बसेर शिरो साहबलाई एउटा के जाहेर गर्छु भने एकपल्ट दुर्गा प्रसाई र मेरो चाहिँ खुला मञ्चमा च्यालेन्ज काज गर्छु, म मरे पनि मतलब छैन, दुर्गा प्रसाईले पनि म मरे पनि मतलब छैन भनेर दुईजनाको यो कि म त दसैँ एक सेकेन्ड होइन, म दसैँवाला हानेर एकपल्ट भिडौँ, तर म यहाँ दुईवटा लडाइँ हुन्छ, यहाँ एउटा क्रान्ति गर्ने मान्छे, एउटा शान्तिलाई राजा ल्याउने र देशलाई चाहिँ राम्रो गर्ने भन्ने, तेरो भिजन पनि राम्रो छ, मेरो भिजन पनि राम्रो छ।
उम्, उम्। होइन होइन, त्यो त कुरा भएन नि दाइ।
हामी दुईजना एकजना मऱ्यो भने त सफल हुन्छ।
होइन, दुर्गा प्रसाई त खेलाडी होइन नि, तपाईँ पो खेलाडी हो त।
भेटौँ न यार खेलाडी भनेर मुखले मुख मात्रै ठुलो गरेर भएन कि मान्छे मार्यो दिमाग छैन भयो।
दिमागले लड्ने हो नि दाइ, आजकल बलको कुरा हुँदैन नि।
ए अस्ति दिमागलाई लडेको हाने होइन माछा ड्याङ क्या ड्याङ, दिमागलाई लड्यो केले लड्यो?
आजकलको जमाना नि बलको कुराले हुन्छ त दाइ।
अस्ति के जेनजीले के गरेर त्यहाँ अहिले यो घटनाहरू के यो तिमीले दिमाग लगाएर यहाँ बसेर म सिंहदरबार जलाउँछु भने जल्छ?
जल्दैन।
हँ, बल प्रयोग गर्नु पऱ्यो कि परेन?
उहुँ। पर्छ दाइ, पर्छ।
हँ, अनि चाहिँ सर्वोच्च अदालत जलायो, यहाँ दिमाग लगाएर सर्वोच्च अदालत जल्यो भने बसेर जल्छ त?
अँ। उहुँ, जल्दैन। त्यसको लागि प्लानिङ त चाहियो नि दाइ।
त्यो त मैले त्यो म शिरो साहबलाई सोध्छु, एउटा छुट दिनु मलाई, म दुर्गा प्रसाईलाई मैले ठाडो च्यालेन्ज हो चाहिँ मेरो च्यालेन्ज।
अँ, अँ, उम्,
हेर दुर्गा, तिमी कसरी बन्यो मलाई थाहा छैन, तिमी आजभन्दा 10 वर्ष अगाडि को, 10 वर्ष पनि नभए 5, 7, 8 वर्ष अगाडि को को चिन्दैन।
उम्,
रायना खड्की 42 वर्ष तैँले मेरो फिल्म हेरेर आएको भाइ।
उम्। त्यो तपाईँले चलचित्र क्षेत्रमा दिएको ठुलो योगदान छ, त्यो योगदानलाई हो, यो यो
यो योगदान त यहीँ छ नि बाबु, अहिले क्यामेरा घुमाएर यो पनि राख, ऊ त्यहाँ छ। म यो योगदान नभन्, योगदान म मान्दैन, त्यो मेरो कर्मको हो, जसरी हर्क सामाङले कर्म गरिरहेको छ, मेरो कर्मको हो।
उहुँ, उहुँ, उहुँ। हो हो हो, तपाईँको कर्मको फल।
मैले त त्यो फिल्म गर्दा गर्दै पूर्वदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिण कन्दरामा गएर त्यहाँ कसरी रहनसहन गर्छ, कसरी खानपिन गर्छ, कतिजनाको लास नपाएर कुहिएको छ, त्यो चिज देखेको भएर त्यो चिजलाई हामीले फिल्म हाल्छौँ कि भयो।
उहुँ, हो। उहुँ,
हामीले नेपाली फिल्म आजभन्दा 10 वर्ष ब्याक गरेर सबै फिल्म हेर्नु, नेपालीहरूको कथा हुन्छ कि।
उहुँ। त्यही त, त्यो तपाईँले दिएको योगदान, यो चलचित्र क्षेत्रमा दिएको योगदानलाई चाहिँ तपाईँले यो अहिले पछिल्लो समयमा हल्का कुरा गरेर नेताहरूलाई गाली गरेर चाहिँ त्यो योगदानलाई पानीमा बगाइदिनु भयो भन्दैछन् कि मान्छेहरू।
हेर, जसले दुर्गाको पैसा खाएको छ, जसले एमाले खाएको छ, जो काङ्ग्रेस खाएको छ, जो मधेसी फोरमको खाएको छ, जसले राप्रपाको छ, रासपाको खाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको खाएको छ, तिनीहरूले बोल्ने हो त्यो।
उम्, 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 उम्,
बाँकी दुःख गर्ने सच्चा नेपालीहरूले बोल्ने वर्ड होइन यो, होइन।
उम्,
यो अहिले मैले भूमिका गरिरहेको सबै पहिला फिल्ममा राय समाल, शिवदाई यिनीहरूले गर्थ्यो हो।
उम्, हो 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 हो।
यिनीहरू भित्ते मात्रै भयो कि 2 घन्टाको मात्रै भयो यिनीहरू, आँट भएन।
उहुँ, उहुँ,
अब आँट नभएकोलाई मैले गाली दिनु भएन।
उहुँ,
विजय लामाले पनि बोलेन, ओ निखिल उप्रेतीले पनि बोलेन, साततला हाम फाल्ने भाइले।
उहुँ,
अनि विराज भट्ट म चाहिँ के भालुसँग लडेँ भन्छ, भाइ म त चितुवासँग लडेको, जुन तारा हेऱ्यो भन्छ युट्युबमा छ।
हो।
भालु र चितुवामा धेरै फरक छ। ऊ राय समाल साक्षात छ अगाडि, राय समालले 30 सेकेन्ड पनि गर्न पाएन, छोडिदियो।
भने विराज भट्ट पनि डनै हो क्यारे नि, होइन र?
खै मलाई के थाहा त्यो, म मेरो झाँटबाट बनेको कुरा नल, त्यसको शब्द ननिकाल।
धनगढीतिरको
मैले हामीले बनाएको मान्छेको कुरा नगर्न।
तपाईँले बनायो विराज भट्टलाई?
अनि को त अहिले पल्टाएर हेर्न, मलाई कसले बनायो?
अँ।
गोपाल भुटानी र जगत गुरु वयामा गुरुले बनायो भने त म त बोल्छु भाइ।
उहुँ, उहुँ,
मैले आफ्नो कर्म गरिसकेँ, मैले धर्म निभाएँ मैले।
उहुँ,
अहिले पनि मेरो माथि त्यहाँ गुरुबाको यहीँमा देख्छ हो कि भने त, मेरो बा पनि बितिसक्यो, आमा पनि बितिसक्यो, सासू ससुरा बितिसक्यो, मेरो गुरुबा पनि बिते त्यहाँ राखिरहेको छ।
हो हो। अँ,
सेवा गर्छु भाइ म, हो।
उहुँ,
अहिले शान्तिको लागि यो 80 जना र यो जानेछु। मैले दुर्गा प्रसादले यही भन्छु कि नमारौँ।
उहुँ,
अब यसले के भड्किन सक्छ भने सबै छोराहरू राम्रो हुन्छ भन्ने छैन कि, छोरीहरू राम्रो हुन्छ भन्ने छैन कि, बाबुआमालाई घाँडो हुन्छ किन रियली भनेको छु मैले कि बहुत दुःखले हुर्काएर पढाएर यहाँ हुन्छ, जागिर पाउँदैन।
उहुँ, उहुँ, हो। उहुँ,
अब 30 लाख चाहिन्छ अस्ट्रेलिया जानु भन्छ, पैसा छैन।
उहुँ, छैन।
अमेरिका जानलाई 50 लाख छैन। युरोप जानु पऱ्यो भने 18 लाख जति खर्च हुन्छ। साँच्चै अस्ति मैले पठाएको एकजना भाइले, उयो नेपाली फर्किँदैन भन्ने उस छोराले भनेपछि अब कहाँ जाने?
उहुँ, उहुँ, हो हो।
गल्पन्थीमा चाहिँ पढाइ राम्रो शिक्षित बच्चाहरू त जान चाहन्न हो।
उहुँ, उहुँ,
अब उनीहरूले कमाउनु सक्दैन, आमा बाउलाई के तिर्छ एउटा कुरा।
हो।
किन त्यो सबै यही नेताहरूले के राजा पछिका नेताहरूले यो सबै भग्नावेश गरेर, राजा त नेपालमा बस्नुपर्छ, उसलाई एउटा छ आस्था होइन, उसले पनि खाएको छ।
के थाहा छ?
स्वयं कर घोषणा गरेर ब्ल्याक मनीलाई व्हाइट गरेर चाहिँ छोड्ने बेलामा गरेन, त्यही त म रिसाएको नि।
अनि त्यही त फेरि राजा आउनुपर्छ भन्नुहुन्छ नि त तपाईँ त।
ए भगवान्, त्यो राजाले चाहेको भए आर्मीलाई भनेर त्यही बेला सखा चढे पार्थ्यो, माओवादी पनि चट पार्न सक्थ्यो। हामी नेपाल आर्मीसँग त्यति शक्ति चाहिँ छ है। जसले जे गरे पनि त्यसै भिक्टोरिया क्रस पाएको होइन क्या हाम्रो वीर गोर्खालीले हो।
हो हो।
अहिले इन्डियामा हाम्रो वीर गोर्खालीहरू छ नि, त्यसै मोदीजीले रेस्पेक्ट गर्दैन के यिनीहरू भन्ने छ। त्यहाँ युद्धमा कोही पनि चाहिँ मर्नबाट डराउनु भन्ने पनि एउटै मात्र छ, त्यो वीर गोर्खाली भन्छ हो।
हो हो।
सबै वीर गोर्खाली रगत रातो छ, त्यो पनि थाहा छ मोदीजीलाई थाहा छ। हामी हिन्दू धर्ममा हो, मोदीजीको सब करण छ हामीसँग, चिन्जिङ पनि छ है।
हो। त्यसो दुर्गा सुन्नु न दाइ।
अब दुर्गा प्रसादले मैले एउटा भने, मैले तिमीलाई च्यालेन्ज पनि गरेँ है, यसलाई मेरो च्यालेन्जै भन्नु, म तर कानुनको तल बसेर गर्छु कि किन कानुन छ, म कानुनै मानेर बस्ने हो।
त्यो दुर्गा
अब गाली गलौज दिएको त यो अब तिमीले उसले दुर्गाले चाहिँ व्यापारीहरूलाई यो यस्तो यो पाता पाता निकाल्दाखेरि उसलाई चाहिँ खुसी हाहा हो। अनि अर्को कुरा सुसाइडलाई चाहिँ पिसाब फेरि उठ्न सकेन भने किन उसलाई भनेको यार, किन भनेको?
जे छ त्यही भनिदियो नि।
मैले पनि जे छ त्यसलाई त्यही भने नि त। मलाई हिजो के थियो भने दुध बेच्यो आफैले भनिरहेको छ त।
हो।
अनि 4 लाखको जग्गालाई चाहिँ 40 लाख 50 लाख चाहिँ बिघाको चाहिँ बनाएर चाहिँ पैसा लिएको त्यो चाहिँ थाहा हुन्छ नि भाइ। गोल्याङको थाहा हुन्छ भने उसको थाहा हुँदैन। अहिले मारवाडी समुदायहरूलाई या पूर्वको चाहिँ सबैलाई सोध्यो भने त दुर्गा प्रसाई कसरी आएको, अहिले तुरुन्तै दुधको दुध पानीको पानी निस्किन्छ हो किन?
हो।
मलाई पनि खोज, रायनखरी कसरी आएको खोज, म यो कसरी बसिरहेको खोज, यो पनि खोज्नुपर्छ भाइ। मैले तिम्रो खोजिरहेको छु भन्दाखेरि मलाई सूक्ष्म, म त सूक्ष्म क्या, म धेरै चासो पनि गर्दैन, म सर्ट टेम्पर मान्छे हो। फेरि म छोटो, म अरू जस्तो लामो लिएर बस्ने मान्छे नै होइन। अस्ति तँलाई घाँटी समाते तुरुन्तै माफी मागेँ, त्यो भाइले पनि समाते तुरुन्तै माफी मागेँ।
हो।
मैले रियलाइज गरेँ त्यसको रिसले मैले हानिहालेँ, समातिहालेँ, तँलाई पनि घाँटी समातिहालेँ, तर तुरुन्तै मैले सरी भने भयो।
हो।
तर ज्यान जाने, अर्का घरै बिग्रिने, अर्का आमा बाउको गर्वै तुल्याइदिने, एउटा छोराछोरी भनेपछि आमा बाउले एउटा चाहिँ भविष्य खोजा हुन्छ कि त्यो मर्दाखेरि अब दुईजनाकै तिमीले 1-1 करोड दिन सकेको छैन, अनि 1 करोड के ठुलो सानो।
दुर्गा प्रसाईलाई तपाईँले मोदीको समर्थन छ होला भन्दै थियो, तपाईँले पनि अस्ति अब नेपाललाई पनि मोदीको उ गर्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर दुर्गा
तर म लिबरल छु है, एकछिन भाइ, म भनौँ न चाइनासँग म त्यति नजिक, म उसलाई रेस्पेक्ट, चाइनासँग मेरो हृदय नजिक छ। किन नजिक छ भन्दाखेरि महामहिम माओ सेतुङ र सी जिनपिङले देखाएको बाटो माओवादीमा म गएको, सब विचारधारा राम्रो छ कि लोभमा गएर बिग्रियो त हो नि हो।
हो।
प्रचण्ड दाई लोभमा गएर बिग्रियो, त्यहाँ राम्रो राम्रो नेताहरू छ कि। यसै गरी एमाले पनि राम्रो छ, काङ्ग्रेस पनि राम्रो छ, मधेसी फोरम पनि छ, राप्रपा पनि छ, रासोपा सबैमा छ कि राम्रो राम्रो नेताहरू के, उनीहरू फेरि आऊ। तर कसो कसो आउनु पऱ्यो भने निष्पक्ष, म जस्तै भनौँ न अहिले म किन बोलिरहेको छु त, उनीहरू त लुकेर बोल्छु, म त हिँड्छु पनि हो किन भन्नु त हो।
हो हो। हो।
किन मैले कसो खाएको छैन, म एउटा ज्यानले बिगुल एकजनाले बजाउँछ के, 100जनाले बजाउँदैन, शङ्ख एकजनाले फुक्छ के वारमा।
हो हो।
यो गीतामा लेखेको छ, महाभारतमा छ, एउटाले शङ्ख फुक्छ त्यहाँ हजारजनाले फुक्दैन। फेरि बिगुल पनि एकजनाले बजाउँछ, अहिले पनि आर्मीको बिगुल बजाएको एकजनाले बजाउँछ।
हो हो।
तिमीले पनि बजाएको थियो, तिमीले सलाइको झिल्को बाल्यो भने मैले भनेको थिएँ भाइ। आज मैले बोलिरहेको छु, तिमी चाहिँ गरेको काम सही छ तर रङ वेमा नजाऊ।
चित्त दुखाइ केमा तपाईँको?
एक त 15 दिनको उर्दी जारी गरेर फेरि राणा शासन दोहोऱ्याउने भनेको यहाँ प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाईले राजाले भन्नु सकेको कुरा यसले 15 दिन यहाँ सुन, यहाँ त्यसो भन्नु हुँदैन भन्छु कि म।
त्यो त चर्चाको लागि जसले नि भन्छ, त्यो गर्नु नगर्नु त आफ्नो ठाउँमा छ नि।
राजाले भनेन, लार्जेस्ट पार्टी तिनवटाले भनेन हो, मोदीले भनेको थियो, पहिलाको चाहिँ कुन चाहिँ प्रधानमन्त्री भनेको थियो, मनिष मान दाईले ह्यान्डल गर्यो राजा वीरेन्द्र हुँदाखेरि, मोदीजीले भनेको हामीले ह्यान्डल गर्यो, 600 रुपियाँ तिरेर पेट्रोल हालेर चलाएको, मोदी पनि हार्यो। नेपालीसँग कति पैसा छ भनेर हो किन? नेपालीसँग पैसा भन्दा पनि माया मोह छ के।
हो।
मोदीजी नेपाली लोग के पास है ना, अब मेरे को भूख लगा ये खिलाएगा, इसको भूख लगा मैं खिलाऊंगा, हम लोग के पास ये है, इसी में हम जीते हैं। इसे आपको ग्रेट सैल्यूट मारते हैं हम, क्योंकि आप इंडिया को कहाँ पहुंचा दिया है। आप ही बोला है मैं तो अनपढ़ हूँ, अनपढ़ होने से कुछ नहीं होगा, आपके तजुर्बा बहुत है आपके पास, आपने देखा है, आपने स्ट्रगल किया है। मैं एक ही बात को मानता हूँ, अब वो स्वर्ग में चला गया, स्वर्ग में होगा अटल बिहारी वाजपेयी। मैं उसको नमन करता हूँ क्योंकि उसने हमारा राजा को 26 जनवरी में चीफ बनाया था। वो बोलता था कि किङ विष्णु भगवान का अवतार है, वो आप ही मानता है। इसलिए मैं आप
तर राजा ल्याउने कुरामा भारतको समर्थन छैन भन्ने कुरो त आज भनिदियो नि, आज भनिदिइसक्यो।
यहाँ सुन्न, म भने होइन भन्नुहोस् के भारतले गरेर आउने होइन कि। अबको चाहिँ पहिला चाहिँ त्रिभुवन सरकार पार्लियामेन्टमा त्यो मैले भनेको कि ब्रिटिसको त्यत्रो थियो है, वेपन्सहरू थियो।
समर्थन तपाईँले भन्नुहुन्छ नि।
इन्डियाले के गरेको छ क्रान्ति त्यसलाई भन्छ कि एउटा लट्ठीको भरमा के, लट्ठीले उनीहरू गाना छ, लट्ठीको भरमा जब मान्छेको यो आगो मान्छे भोक भोकै मर्न थालेपछि त्यस्तो नेता हुनु पऱ्यो कि सायद चाहिँ पक्कै मोरारजी देसाई होइन, पछाडिको एउटा त्यो प्रधानमन्त्री थियो, एक साग खान छोड्यो भनेको मोतीलाल बोहरा के मोतीलाल के भन्यो होइन के, एनिवे एकदम ग्रेट, उहाँ बित्नुभयो रसामा केही जाँदाखेरि बितेको, नाम बिर्सेँ मैले, म फलो गर्छु, म हिस्ट्रीको विद्यार्थी अहिले पनि भन्छु म।
हो। हो।
महेन्द्र सरकार जस्तो यो राजा भइदिएको भए आज हामीले शान्ति नै पाउँथ्यो कि। यो पञ्चायत कालमा छ नि शान्ति नै थियो भाइ, अलिकति पुलिसको दमन थियो कि, त्यो दमनले गर्दाखेरि राजाले छुट दिएको भएर त्यो दमनले गर्दाखेरि चाहिँ हामी क्रान्तिको बिगुल उठाएको। 36 साल लडेको मान्छे म, 28 साल त भन्दैन, मलाई थाहा थिएन त्यो बेला त, 36 साल चाहिँ लडेको हामी त। हामी पनि जेनजी थियो, थाहा थिएन। हाम्रो स्कुलबाट हेडसरलाई समातेर लग्यो, हामी लडेको। फर्स्ट टाइम पानीको फोहोर कस्तो हुन्छ र पाटा पाटा जान्छ भने त्यो बेला थाहा पाएको। 3 दिन त भकारीमा लुकेको म, युवा जति मार्ने भनिसकेपछि हो। मेरो घरमा पहिला यो मलाई यो कम्युनिस्ट भनेर थाहा थिएन, पैसै नलिकन मैले 50 जनाले बेलुका बेलुका चाहिँ 2-2 घन्टा स्पिच गर्थेँ त्यहाँ मेरो घरमा। बाबुराजाको घर भनेपछि मान्छेले डराउँथ्यो, छुन्थेन त्यहाँ। पछि थाहा पाएर भयो भए 2 महिना हाल्यो। अब यो त्यहाँ तिम्रो क्रान्तिको यो बिगुल चाहिँ मलाई ठिक लागेन, किन उनीहरूले के भन्यो भने व्यापारीहरूलाई पनि उडाउने, सबैलाई अन्याय गर्नलाई उडाउने हो नि त। हामी हाम्रो बाउ, हामी त बहुत दुःख गरेर 3 बजीदेखि राँगा काट्छौँ नि बाबु, दुःख गरेर कमाएको।
हो।
मेरो बाउले 3मा मासु बेचेको हो 1 रुपियाँ हुँदाखेरि।
हो हो हो।
अब त्यसले मेरै घरमा आएर मलाई नै उडाउनु कुरा गरेर राख्नुभयो त। राम्रैसँग भने बाबु तिम्रो अब भोलिदेखि यहाँ नआउनु। मलाई थाहा थिएन, म चाहिँ कम्युनिजम किन भन्छु, म 3 बजीदेखि काम गर्छु के भाइ, पैसाको साउको छोरा भए पनि खेती गर्छु बाबु।
हो। हो।
दुर्गा प्रसाईलाई कति खेती आउँछ मसँग खेल्न आइज, कुन खेती गर्ने, खेतीमा त हुर्किएको मान्छे म। गङ्गेटा छ नि, गङ्गेटा बच्चा पाउँदाखेरि माउ खाएर चाहिँ गङ्गेटा खतम भएको देखेको मान्छे म।
अँ।
हेटौँडा औद्योगिक क्षेत्र 1.5 वर्ष चलाएको मान्छे म, त्यहाँ केही पनि थिएन कि।
अँ।
जब मैले छोडेँ नि टेक्सटाइल, हेर भाइ मैले गङ्गेटा देखेको थिएँ, एक दिन गङ्गेटा होला तिम्रो 3000ले काम गर्छ यहाँ भनेर मैले छोडेको। 1500 चाहिँ डेमा गर्थेँ, 1500 नाइटमा गर्थेँ, आखिर खण्डहर बनाइदियो यार। यो नेताहरूको कुरा सुनेर के अहिले हामी कुनै नेताको सुन्ने नै होइन।
हो हो।
हामी पहिला आफ्नो सोच्या गर्ने हो, आफ्नो परिवारको सोच्या गर्ने, अनि देशको सोच्या गर्ने। राजाले पनि के गर्नुपर्छ भने यो दुर्गा प्रसाद ल्याउने, कसले ल्याउने, यो ल्याउने भनेर न तपाईँलाई आउँदैन। तपाईँ पिसफुल राजा भनेको छु मैले, शान्तको के तपाईँले चाहे चाहिँ तपाईँ ठाउँमा म परे भए त म उडाइदिन्थेँ, सिधै कुरा भनिदिन्छु भाइ।
साथ दिनु पऱ्यो नि, जस्तो अस्ति केपी शर्मा ओलीलाई साथ दिएन आर्मीले।
कसरी दिन्छ त भाइ, रङ काम गर्न दिन्छ। राजाले पनि त रङ गरेको थियो नि त। राजाले के रङ गरेको थियो भन्दाखेरि जब 52 सालदेखि युद्ध गऱ्यो नि त, ज्यान होमेको माओवादीले, पहिला काङ्ग्रेसले होमेको थियो है 17 साल अगाडि चाहिँ, यो हाम्रो गणेशमान बादेखि सबै के त्यसै लोहा पुरुष भने होइन के, बिना हतियारसँग के, हतियारसँग मान्छे उग्र भइसकेपछि हतियारले सक्दैन कि।
हो। हो। हो हो।
एउटामा कतिवटा हुन्छ, 35वटा गोली हुन्छ, 45वटा हुन्छ, कतिजना हुन्छ त्यहाँ, 1000जना, 45,000 मर्छ त। 3 करोडमा 1 करोडको उठ्योपछि अनि 45,000ले कति मार्ने, 1 लाख त सेना छ, कति कति मार्ने, अनि त्यसपछि मारेन हो किन?
हो। हो।
सेना किन चुप लाएर बस्यो? सेनाले चाहिँ राजालाई साथ दिएको भए फेरि उग्र हुन्थ्यो भन्ने भयो, फेरि जनता मर्छ भन्ने भयो।
अस्ति केपी शर्मा ओलीको पनि त्यही हो।
उसलाई पनि नदिएको नि, उसलाई दिए भए त उसले फुट भन्थ्यो नि। अब यो राजाले पनि, राजालाई आशा थियो कि आर्मी आयो कि राजा आउँछ भनेर, राजा पछि राजा पनि चेन्ज भइदियो भने त अनि जनता हान्नु परेन।
अँ।
म भन्छु भाइ आज एउटा कुरा ध्रुव सत्य कुरा, 36 सालमा वीरेन्द्र राजाले आर्मी परिचालन गरेको थियो सिभिल ड्रेसमा, लाल बन्दीमा चरा फुटेछ फुटेको थियो के।
अँ।
भगवान्ले स्वर्ग नर्क यहीँ देखाउँछ कि सबै। चरा फुटेछ फुटेको थियो नेपाल, त्यो ड्रेस चाहिँ सिभिलियन प्रहरीको के पुलिसको सबै एसएमजी छ नि, क्याराबाइन भन्छ कि, त्यस्तोलाई हानेको चाहिँ।
हो।
जब कि त्यो पुलिस फोर्समा 303 पाएको थिएन कि हाम्रो पिरियडमा। दुर्गा राम्रोसँग हेर सुन तैँले, त 36 सालमा त कति वर्ष भयो मलाई थाहा छैन, मैले त म त युवै थियो है, म 18-19कै थियो है, 19-20 हो 18-19कै थियो म होइन। त्यो भएकोले यो हिंसा राम्रो होइन कि होइन। त्यस कारण यो राजालाई पनि मैले के भन्छु भने जब यो सामाजिक सञ्जाल 200वटा ल्याएर चाहिँ 200 जना जुन छ, अनि युएनको पनि आउँछ, सबै हाम्रो गिद्धे नजर गर्ने मान्छेहरू पनि आउँछ नि त, सिधै दुई छाक खुवाउने, स्वास्थ्य शिक्षा रोजगार दिने होइन, सबैले चाडपर्व मनाउने एक।
हो।
दोस्रो कुरो रोजगार कसरी ल्याउने, तपाईँलाई आइडिया दिनु छैन, मैले त कति बोलिरहेको छु त। मैले कतार गएर देखेँ कि कतारको मान्छेहरू चाहिँ जन्मिने बित्तिकै 5000 रियाल किन पाउँछ, दुबईमा किन पाउँछ भनेको त टनाटन पैसा रहेछ। आज सिक्किमको मान्छे बहुत खुसी छ किन, आज भुटानको राजा खुसी छ, राजाले सबै जनतालाई खुसी गरेछ। अनि राजा आउनुपर्ने भन्नेमा हेर, विकास गर्ने मान्छेले चाहिँ नि राजाले गर्दैन के। जापान सेकेन्ड वर्ल्ड वार पछि सबै जापानिजहरू दुःख गरेर आज जापान कहाँ पुग्यो, राजा अहिले पनि छ हो।
हो।
अब महिलाको कुरा आउँछ क्या यहाँ, थाइल्यान्ड हो कि खान्न कस्तो नपाएर कस्तो गाह्रो, त्यहाँ महिलाहरूले गरेर आज थाइल्यान्डमा राजा छ कि अहिले पनि।
हो।
राजा ल्याएर केही फरक परेन के, तर जनता जाग्नु पऱ्यो कि। अनि राजाले पनि के गर्नु पऱ्यो नि, यो आसे पासे यस्ता मलाई लियो भने जिन्दगी सफल हुँदैन हाम्रो देश होइन। हामीलाई चाहेको छैन, हामी कोही हिन्दू मान्छ, कोही मुस्लिम मान्छ, कोही सिख मान्छ, कोही इसाई मान्छ हो होइन, कोही टिबेटन धर्म मान्छ, मान दिनु आफ्नो राम्रो आस्था त एउटै हो नि।
हो।
सबभन्दा पहिला तिमीले पनि माया पनि भगवान् मलाई राम्रो होस्, मेरो काम सफल होस्, मेरो परिवारको राम्रो होस्, यो देश राम्रो होस् भन्दैन कसले पनि। मैले भनेको चाहिँ 8 महिना जति भयो, ब्रह्मा विष्णु महेश्वर भगवान्लाई धुप बालेर जगतको कल्याण होस् भनेर माग्ने भयो कि। म डमरू बजाउँदा मैले अलि नबजाएको कति 10 दिन भइसक्यो, मेरो बुढीले भनेको थियो किन बजाउनै मन लागेन मलाई के हो के हो। अब म के हो, म त ठिसै पारेको मान्छे, म मनमा पाप छ सिधै बोल्छु के। अझ मैले के भन्छु, मैले यो एवार्ड छ नि, यो दुर्गा प्रसाईको त उमेर जति नै होला मेरो एवार्ड त यहाँ, त्यो पनि राख्नु है भयो, त्यो पनि खिच्नुपर्छ, अलिक पछि खिच। अहिले 42 वर्ष रनिङ, साला यो हड्डी अहिले पनि भाँचेको छ, यहाँ छ भाँचेको छ, नाकको डाँडको पुच्छरको हड्डी भाँचेको छ, यो गइसक्यो। अहिले पनि काम गरिरहेको छु के, काम गरेर खाइरहेको छु 65 वर्षमा पनि के। तँसँग भाषण गरेर अर्काको पछि लाएर गयो म खाएको छैन क्या अहिले पनि है। तैँले त मार्सी चामलको भात खुवाइस्, अब प्रचण्डले तँलाई तेर्छ त, तँ पहिला प्रचण्डको चम्चा भएर हिँडेको मान्छे, अनि प्रचण्डलाई भात खुवाउनु बित्तिकै प्रचण्डले तँलाई यहाँ बोक्छ त, बोक्छ भयो।
बोक्दैन।
मेरो फाइटरले भोलि मलाई घिउ भात खुवायो भने म उसको हरेक कुरा मान्छु त मैले। त्यही भएको हो क्या यो। यो किन भन्दाखेरि उसको आफ्नो मिसन होला। दुर्गा एक्लैले पनि सक्दैन, मैले पनि सक्दैन क्या भाइ। तिम्रो हृदय परिवर्तन सबै 3 करोड नेपालीमा चाहिँ घट्यौँ पनि 1.5 करोड नेपालीको मनबाट पलाउनु पऱ्यो कि। के पलाउनु पऱ्यो भने मेरो नातिको कानमा चाहिँ 78,000 ऋण भइसक्यो हो, मेरो बुढीको टाउकोमा छ, मेरो टाउकोमा छ, मान्छे ऋणै ऋण तिरिरहेको छ अझ पनि टाउकोमा। म भोलि यो देश गयो भने पहिला सबैले के कमाउनु पर्छ, 78-78 हजार ऋण कमाउनु पर्छ, जो हामीले खाएकै होइन यो। यसमा त राजा पनि सम्मिलित छ खाएकोमा। अब राजा आउँदाखेरि, राजा आउने भने म सिधैको एउटा भन्छु कि राजाले निष्पक्ष पैसा नलिकन काम गर्नु पऱ्यो।
हो।
अथाह पैसा छ, के बोकेर जाने होइन, वीरेन्द्र राजाले लिएर गएन, ऐश्वर्या महारानीले लिएर गएन, मेरो बाउ आमाले लिएर गएन, मैले पनि लिएर जाने, तिमीले पनि लिएर जाने होइन बाबु।
हो। हो।
राजाले एउटा सोसियल वर्कर राजा के, तपाईँलाई पैसाको खान्छ भने कति खान्छ तपाईँले होइन? बरु हामी
त्यो त पहिला राजा ल्याउनको लागि त उ गर्नु पर्यो नि, बाटो त बनाउनु पर्यो नि।
त्यही त मैले सामाजिक सञ्जाल होइन अहिले तिमीले के भने प्लानिङ भने होइन, अहिले मैले पोस्ट गरेको, तिमीसँग मैले कुरा गरेको, अस्ति राजाको मेरो दिदीले बोलेको, हामीले प्लान गरे हो
आएपछिको कुरा भन्दा बाटो हुनु पर्यो पहिला। त्यसको लागि जनता त तात्नु पर्यो नि त सडकमा त, खोइ त। अब तपाईँ दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्दा सपोर्ट गर्नुहुन्न, जुन जनता तताउन खोजेको।
जनतालाई खानालाई होइन जनता टटाएर त्यो होइन, आन्दोलन गरेर के शान्तिपूर्ण गरेर के। अब अस्ति जेनजीहरूले शान्तिपूर्ण गरेर फेरि समातेर लगायो होइन।
होइन, आन्दोलन शान्तिपूर्ण त हो नि।
यो देशै कसैको बसमा छैन भने मलाई थाहा छ दुईवटा देशको बसमा छ, इन्डिया र अमेरिकाको बसमा छ यो देश। अनि हामी नेपाली त सबै दास त त्यसै भइसक्यो अहिले नि, सिधै कुरा भन्छु म।
हो।
किनभने अब बालेन जस्तो चम्चालाई किनिदिइहाल्यो, अनि सन्दुक रोहितलाई किनिदिइहाल्यो, हरिवंश मन्दाईलाई किनिदिइहाल्यो, राई हमाल विजय लामालाई किनिदिइहाल्यो, यो देख्ने पात्रहरू।
हो।
किन नाम चले भएर देख्ने पात्र त नि।
राजेन्द्र खड्कीलाई मात्रै किन्न सकेन।
म त किन बिक्ने भाइ, मसँग त चारवटा कुकुर पनि छ, गाह्रो होला फेरि चारवटा कुकुर पाल्न गाह्रो छ नि त भाइ। मान्छे त्यो बिरामी भयो भने औषधि त्यसै खर्च गर्नुपर्छ, बुझ्यो?
हो। अँ,
राजेन्द्र खड्कीसँग पैसा कहाँबाट आयो भनेर त्यो पनि खोज्नु है।
अँ,
राजेन्द्र खड्कीले तेल हाल्ने यसलाई भनेको थियो है,
अँ, हो।
म हाल्न सक्छु, मेरो बुढीले मलाई 2 लाख जति इन्भेस्ट गरिसक्यो, अब म सक्दैन भनेपछि मैले सबै जो जसले मलाई बोलाउने हो डिस्टेन्स हेरेर यो 5 किलोमिटर दिँदैन हालिदिएँ हो।
अँ, अँ, उम्, उहुँ, हो।
मेरो व्यक्तिगत चलन त म हालेर चलाइहाल्छु नि।
अँ,
हिजो मैले तँलाई बोलाएँ के भने, मैले भने कसैलाई त्यो स्वार्थ हो, म यो पानीले चल्ने भए त किन लिन्थेँ र मैले त्यहाँ गएर जहाँ गए पनि म चिया खान्छु है।
छैन। उम्, उम्,
एक ठाउँमा मैले भोक लागेको भएर दुनोहरू खाएको छु कि, नत्र पानी खुवाउँछ मलाई, केही बोल्दैन म, किन यो पनि क्रान्तिकारी हो, यिनीहरू पनि आहुति दिएकै हो।
उम्, उम्, उम्,
अस्ति किशोरले किन दाइ मलाई ठिटिङ आयो भने कसको आयो, तँलाई पनि आयो भनेको होइन, महाकसम तँलाई म बम बनाउनु सिकाइदिन्छु म, कुरै खतम नि यार हो।
अँ, अँ, अँ।
किन लामो त्यो ठ्याक्क हालेर यहाँ लाएर कहीँ त्यो फेरि गोलीले पनि
अनि त्यो यस्तो हो क्या, कुनै पनि कुराहरू तपाईँले भने जस्तै पछाडिबाट हान्यो भने त कसैले देख्दैन, अगाडिबाट हान्यो भने मात्रै देख्ने हो।
मैले तिमीलाई अघि नै भने नि बलको कुरा, यो धुलोको कणा आयो कि यो यस्तो ए बाउ फुक त फुक भनेर फुक्नुपर्छ हो किन भने चाहिँ हामी बलियो छैन के, किन बलियो छैन भने सिधै भन्छु, 9 बजेपछि त्यसो सुत्छ कि जिउ गलेर।
अँ, अँ, त्यही त सबैले हो। उहुँ,
हामी हरेक दिन हामीलाई देखाउँछ यो प्राकृतिकले।
उम्, उम्, उहुँ,
अहिले हामी पनि यो घामले चलेको मान्छे हो, हावापानी पञ्चतत्त्वबाट हो, अनि के पाउँदैन हामीले, घाम पाउँदैन हो, हो किन घाम त पाउँदैन, अनि हामी थाकेर सुत्छ हो किन।
हो। उहुँ, हो। उहुँ,
म त यो बडी स्ट्रक्चरहरूको त हामीले त पढ्नुपर्छ क्या, यो कसरी खाने, कसरी मेन्टेन गर्ने, कति खायो भने के हुन्छ, डाइजेस्ट हुनु नगरी खाए मान्छे पेट लाग्छ, भुँडी लाग्छ, बोसो लाग्छ, बोसो पछि फोक्सो माथि चाहिँ बढ्छ, अनि सास फेर्न गाह्रो हुन्छ।
अहँ, उम्, उहुँ, हो।
त्यसमा चुरोट म त खैनी खान्छ है भाइ, चुरोट रक्सी खान्छ, त्यसले झन् फोक्सोलाई सुकाउँछ होइन।
उहुँ, हो। अहँ,
यो चिजलाई भएर मैले नखाएको क्या भाइ, रक्सी नखाएको किन, शरीर धान्ने खाऊ के, धान्ने नसक्ने के खाने भनेको नि।
अहँ, अहँ। तपाईँ रक्सी खानुहुन्न र?
अँ मैले तिमीलाई अस्ति डराइरहेँ, मैले एक ग्लास खाएँ होइन त्यहाँ, हामी त्यहाँ त्यो पनि नाइट बस्थ्यौँ भने मेरो बुढी फेरि कराउँछ भनेर नबसेको हो त्यो दिन। हामी 9 बजे 9:30 बजे फर्क्यौँ हो किन भन्दा हामी डन्ठे डन्ठे थियो फेरि त्यहाँ।
हो, हो, अहँ।
त्यो मैले के भन्नु भने गर, जबसम्म यो राजाले बोल्दैन नि तबसम्म जनता तातै तात्दैन कि।
अँ, हो।
अहिले त हामी अहिले निष्कर्ष होइन
भनेपछि तपाईँको अन्तिम निष्कर्ष राजा बोल्नुपर्छ, राजा आफै फिल्डमा आउनुपर्छ, दुर्गे सुर्गेले आएर हुँदैन।
100%। ए कहाँ हुन्छ के, उसको ब्याकग्राउन्ड राम्रो छैन नि त भाइ, कहिले एमाले त्यो साक्षात देखिरहेछ त, म को पनि देखिरहेको छु कि म को हो भने त आजभन्दा 42 वर्ष त त्यो बेला अलिअलि चलेको थियो, लगभग लगभग 35 वर्ष अगाडिको हेऱ्यो भने त म र राजेश हमालको उसको टाउको म फाइट आएर अर्का कतिजना घर बनाइदिएछ हामीले त।
अहँ, अहँ। उम्, उम्, हो। अहँ। अब राजेन दाई, अब अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै महिलाहरू जाग्नुपर्छ भन्छु म है।
उहुँ, उम्,
सबभन्दा ठुलो 78,000 ऋण कसरी तिर्ने हो फर्स्ट हुने नै तिर्छ, तिमीले पनि तिर्छ मैले पनि तिर्छ, नहुनेले कसरी तिर्छ।
उम्, अँ, हो।
अनि मैले दुर्गालाई के भन्छु भने हेर दिनभरि कमाएर खान गाह्रो छ अहिले होइन, यो 15 दिनको नलगा, यो नहुने काम नगर, बोल्न पायो भने प्याज प्याज नबोल।
उम्, उम्, उहुँ,
मैले अस्ति महेशलाई भने बोल्न पायो भने प्याज प्याज नबोल होइन, किनभने त्यो ठाउँमा छिटो जान्छ, मलाई थाहा छ, म राति गएको छु कि सबै डराउँछ कि त्यहाँ गुन्डुकमा।
उम्। हो। अहँ,
त्यहाँको हाम्रो एकदम अभिन्न मित्र छ मदन घिमिरे है, ऊ डाइरेक्टर पनि हो।
अहँ, अहँ, अहँ,
म डराएको थिएँ, त्यो डराएको थियो, त्यहाँ चिटो आउँछ आ क्या हानिहाल्छु नि म भनेको थिएँ।
अहँ,
तिमी राति त त्यहाँ जान जाने चिटोलाई हान्छ भने जानेन, तिमी आफैलाई बाघ चाहिँ नबन भने मैले त्यति मात्र हो भनेको, अरू केही छैन।
अहँ, अहँ, उम्,
तिमी आफ्नो ठाउँमा ठिक छ है, तिमी केपी ओली दाईको लागि वारियर हो, त्यसको लागि मर्न तयार भएको मान्छे हो भाइ है, त्यसको लागि त म सेल्युटै हान्छु तँलाई।
उम्, उम्, उम्,
तर ठुल्ठुलो कुरा नगर कि तिमी पनि सिंह लड्न सक्दैन भाइ, मैसँग सक्दैन अरूसँग छोडिदियो।
उम्,
अब अझ अहिलेको जेन्जीहरू त झन् तगडा हुन्छ, एक सय एक छ यार, ढुङ्गा खाए पचाउँछ तँ पनि पचाउँदैन। तर म अहिले रियलै भनेको ल, दुर्गा तिमी हामी तिनजना अहिले फर्ममा या है बालेन पनि राखिदिउँ, त्यो त गाँजा खान्छ पचाउँछ होला, त्यसले हामी त खाँदैन नि।
अँ, अहँ, हो।
हामीले बोसो भएको च्वाचेको मासु के, च्वाचे भनेको सुँगुरको मासु बोसो भएको खाउँ है, त्यसलाई हामीले छेटपाट लाग्छ हो।
उहुँ, अहँ, अहँ, अहँ,
तर म किनभने मान्छे चाहिँ हटौडा कस्तो हुन्छ, सानो हुन्छ अगाडि डल्लो हुन्छ कि हो, त्यसले कताको घन हान्छ हो किन भन्दा बिँड त सानै हुन्छ नि, यही हो त बिँड, यो हो नि हटौडा हो, यसले हो नि फोड्ने त
उहुँ, उहुँ, हो। उहुँ, उहुँ, हो। उहुँ, उहुँ,
होइन। मान्छे बलियो हुन्छ कि सबै परियाका खण्डमा चाहिँ एकदम बलियो हुन्छ।
हो।
हेर कोही मान्छे खराब छैन के मेरो नजरमा, समय परिस्थितिले खराब बनाउँछ कि म त्यो खराबमा खराब मान्छे म सजन हुँदै किन भयो मलाई पनि थाहा छैन है फेरि मेरो भाइ।
उम्, उम्, उम्,
तिमीसँग मेरो एट्याचमेन्ट धेरै राम्रो के छ भने तिमीले कुन क्वेसन हान्छ, आज तिमीले मलाई क्वेसन हानेको छैन, मैले रोकिरहेको छु। किन हिजो तिमीले मलाई दुर्गा प्रसाईले 10,000 20,000 दिन्छु भनेको, ए दुर्गे मेरो जुत्तै 50,000को छ मलाई, यो जुत्तै 50,000को छ, मेरो 2 लाख जाने जुत्ता, यो जुत्तै छ मलाई 12-13 लाख त म त यो दुःखको पैसाको हो है फेरि, याद गर मलाई।
हो।
10-20 हजार कुरा गर्छ यार, आमा यो टायर पनि आउने नि त्यसको त
ल आज तपाईँ सबैको अवार्डहरू देखाइदिनुहोस् सबैलाई ल।
देखाउने हो। दुर्गे तेरो हैसियत मैले थाहा पाएँ यार, तँले सच्चा मनले कमाएको पैसाले तैँले 10-20 हजार दिन्छु भनेको नि त्यो तेरो हैसियत देखाएको हो त्यो चाहिँ के। Thank you very much, love you Durge. ल आज म राजेन्द्र खड्की आज यहाँ चाहिँ नि निस्वार्थ भावनाले अहिले पनि यहाँ स्टिल हालिरहेको छ, नाकको डाँडे गइसक्यो, अहिले फेरि डोर्याउनु छ। यहाँ तेलको बोन भाँचेको अशोक बासको डाक्टर साहबले चाहिँ अपरेसन हुँदैन भने चाहिँ पाता फुस्केको छ, यो त कति फुस्क्यो, अस्ति यही औँला गएको थियो फेरि तगडा भइसक्यो है। म कसरी बनेको हो, तँ कसरी बन्यो मलाई थाहा छैन, म भन्ने म मेरो भन्छु कि तँ जसरी बनाओस्, म चाहिँ यहाँ ल आइज पेनिङ गर। क्यान्सरले मलाई हिरो चाहिँ हिरोनेस एवार्ड दियो, म यो यसको ब्रान्ड एम्बासडर छु है। यहाँ हेर नेपाली चलचित्र विकास बोर्डले मलाई विशिष्टको दियो, यहाँ शेरबहादुर दाइले दिएको छ यहाँ होइन।
विशिष्ट।
यस्तो एवार्ड यहाँ छ मेरो वयामको, म क्योक्सनको यहाँ छ, यो नगरपालिका हेटौँडा नगरपालिकाले मलाई सम्मान गरेको हेर यहाँ, यो मेरो क्योक्सनको। अब यहाँ हेर दुर्गा तैँले स्पेसल हेर त, तेरो उमेरभन्दा बेसी त मेरो एवार्ड छ, राम्रोसँग त तेरो उमेरभन्दा बेसी मेरो एवार्ड छ।
ल।
यो म दुःखले मलाई दिएको यो भित्ता भित्तामा अझ मैले कति ठन्काइरहेको छु बाबु है।
हो।
त्यस कारण मैले के भने राजेन्द्र खड्कीले किन बोल्छ भन्यो भने त्यो 40-41 वर्षको दौरानमा मैले धेरै पीडाहरू हेरेको छ। अहिले पनि खाडीमा गएको केटाहरूसँग म सुतेको छु 40 जनासँग, तिमी सुतेको छैन भाइ, तिमी त सुनको चाहिँ लौरो लिएर आएको मान्छे पऱ्यो, म त गरिबहरूको भुइँ मान्छे पऱ्यो भाइ, म उनीहरूसँग चाहिँ टायलमा भात खाएर आएको मान्छे पऱ्यो है, फर्किनलाई पनि नसक्ने, ऋण ल्याएछु दाइ, यहाँ मलाई चाहिँ 20,000 भनेर ल्यायो, यहाँ मलाई 8,000 दिन्छ, अनि खायो महँगो ठाउँ, पैसा मैले ऋणै तिर्नु सकिनँ।
हो।
यस्तो ठाउँबाट मैले देखेको मान्छे कि अहिले पनि तिनीहरूको आमाबाउहरू त्यो डाँडा डाँडामा बस्नेहरू बिरामी हुँदा त्यहीँ कुहिएर मरेको पनि सुनेको छु कि मैले। तिमी नागमा गएछ, कालीकोट गएछ, खस गएछ, जुम्ला गएछ भने त्यहाँको जनजीवन हेरेर एकपल्ट कि। मनाङ र मुस्ताङमा हेर, 6 महिना हिउँ पर्दाखेरि कसरी बसेको छ, तिनीहरू तगडा छ कि हो।
हो।
तराईमा हेर, हाम्रो थारू चौधरीहरू कति दुःख गर्छ, अहिले पनि उनीहरूलाई चाहिँ राम्रो लगाउन राम्रो खान सक्दैन। यस्तो होइन, सबै नेपाली धनी भएको हेर्न चाहन्छु, धनी हुन्छ यहाँ। मैले कतार र दुबईबाट मैले सिकेँ, यस्तो नेता निस्किनु परेको जसले चाहिँ सिङ्गापुर जस्तो खानापाना चाहिँ अड्केको चाहिँ चिज आज सिङ्गापुर कहाँ पुऱ्याइदियो होइन।
हो।
अब मैले पनि भन्छु, यो राजाले पनि के भन्छु भने भुटानको राजा त्यो मात्र हुनु, जापानको नहुनु, जापानको जनता तगडा, त्यहीँ भन्छ नेपालीहरूको छुवाछुत नभएको नेपारो भन्छ त्यहाँ। कोरियालाई सम्झिनु, पाले पाले दुईवटा शब्द, छिटछिटो खाने छिटछिटो काम गर्ने, आज कोरिया कहाँ पुग्यो। इन्डियालाई लिउँ, पहिला एमएसीमा जाँदाखेरि जर्मन एमएसीमा वेयर फ्रम भन्दाखेरि नेपालभन्दा क्या सानो थियो, अहिले के गर्छ वेयर फ्रम नेपाल भने पनि करप्टेड कन्ट्री। आज मोदीजीले एउटा चाहिँ यो देशलाई कहाँ पुर्याइदियो यार, विश्वगुरु हुन हुने रोकिरहेको छ, उहाँ स्ट्रगलमा छ कि। त्यस्तो फलो गर्नुपर्छ भन्छु कि म, सी जिनपिङ मामैमा फलो गर्नुपर्छ भन्छु कि म होइन। उनीहरूले दुःख कष्ट भुइँ मान्छे भएर जनतासँग जोडेको मान्छे के। पहिला पहिला वीरेन्द्र राजा चाहिँ जोडिन्थ्यो है, मलाई थाहा छ हेटौँडामा चाहिँ 6 महिना कति बसेको थियो, सुर्खेतमा बसेको थियो, यसरी बस्थ्यो कि। यो राजाले त्यो पनि गरेन कि। अब आउँदाखेरि चाहिँ तपाईँ जनतासँग जोड्नु अभिभावक हो भने र तपाईँले चाहिँ 78,000 तिर्ने ग्यारेन्टी तपाईँ नलिनुहोस्, त्यो म त्यसको बिगुल फुक्छु, सबै नेपालीहरू स्थानीय सरकारले नै सबैको ऋण तिर्दिन्छ, सबै स्थानीय सरकार मिलेर तिर्छ। तपाईँ चाहिँ स्यालेरी भन्छ कि तलब नलिकन पहिला पहिला कति कति यो पनि तपाईँको गुनासो छ यहाँ रोयल फ्यामिलीलाई नै के नभए पनि त्यो बेलामा मान्छेले एउटा हाकिमले चाहिँ 3,000 लिँदाखेरि चाहिँ 30 लाख लाग्छ, यो पनि नलिनुहोस् तपाईँले चाहिँ, तपाईँसँग अथाह पैसा छ।
हो।
अब त जान जाने बेला भइसक्यो, फेरि तपाईँ पनि जाने म पनि जाने, सँगसँगै जाने हो।
त्यस कारण मैले के भन्छु भने सोसियल वर्कमा चट्ट आउनु, जब जनता खुसी भएर कमाउँछ नि राजालाई त्यसै माथि राख्छ कि यस्तो राजाको खाँचो छ। अनि एउटा अब म लास्ट भन्दैछु, सबै हामी नेपालीहरूले बिर्सिनु नहुने कुरा चाहिँ के, हामी विक्रम सम्वतमा एकीकरण नेपालमा जन्मेको मान्छे के, शाह वंश पृथ्वीनारायण शाह ग्रेट, त्यो राजाहरूले चाहेको भए हामीलाई खतम पार्न सक्थ्यो कि, जस्तै कि राणा शासनहरूले गरेन कि, जसले आफ्नो प्रजापति भूपति भन्ने त्यत्रो अर्बौँको दरबार छोडेर लुसु लुसु हिँड्यो कि, यो लास्टै सोझो राजा हो। यसलाई एकपल्ट हामीले चाहिँ सरी यसलाई भन्ने मैले म अलि शब्द मेरो आउँदैन, हजुरलाई चाहिँ एकपल्ट चाहिँ यो किङलाई फेरि ब्याक गरेर चाहिँ यो देशमा चाहिँ एउटा अभिभावक थापना गरौँ, दुःख त हामीले गर्नुपर्छ भन्दै बिदा लिन चाहन्छु।
हो। उहाँलाई Thank you so much दाइ।